सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आज ट्राफिक सप्ताह 2081 को उपलक्ष्यमा म स्वयं धरानको पहिलो ट्राफिक भएको हुनाले सानो एउटा कविता वाचन गर्न लागिरहेको छु। आज मैले यो सबैको अगाडि मैले सानो गुनासो लिएर आएको छु। यो कविताको माध्यमबाट मैले वाचन गरेर सुनाउन पाउँदा मलाई योभन्दा खुसीको दिन कुनै पनि हुने छैन। कविताको शीर्षक लिएर आएको छु, ट्राफिक सप्ताह 2081। सबै मिली मनाऊ हजुर, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। 2034 सालमा ट्राफिक पोस्ट बस्यो। 2034 सालमा ट्राफिक पोस्ट बस्यो। भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो। भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो। ट्राफिक नियम पालन गरौँ हामी जहिले नि। ट्राफिक नियम पालन गरौँ हामी जहिले नि। सचेत भई गाडी चलाउँ हामी सबैले नि। ए ट्राफिक दाइ, ए ट्राफिक पुलिस दाइ, सडक जाम भयो गाडी हटाउ सिठी बजाई। ए ट्राफिक पुलिस दाइ, सडक जाम भयो गाडी हटाउ सिठी बजाई। ट्राफिक दाइको सिठी बज्यो, ट्राफिक दाइको सिठी बज्यो, सडक खुला भयो। ट्राफिक दाइको सिठी बज्यो, सडक खुला भयो। ट्राफिक पुलिस छैन भने जतासुकै गयो। ट्राफिक पुलिस छैन भने जतासुकै गयो। ट्राफिक हुँदा नहुँदा नि, ट्राफिक हुँदा नहुँदा नि नियम पालन गरौँ। ट्राफिक हुँदा नहुँदा नि नियम पालन गरौँ। नियम पालन गर्नलाई सधैँ अघि सरौँ। नियम पालन गर्नलाई सधैँ अघि सरौँ। सबै मिली मनाऊ हजुर, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। ट्राफिक पुलिस बसेको, ट्राफिक पुलिस बसेको 46औँ वर्ष। ट्राफिक पुलिस बसेको 46औँ वर्ष। भवन छैन अहिलेसम्म के मान्नु र हर्ष। भवन छैन अहिलेसम्म के मान्नु र हर्ष। 40औँ वर्ष त, 40औँ वर्ष त जिल्ला ट्राफिक भयो। 40औँ वर्ष त जिल्ला ट्राफिक भयो।
भवन बन्ने पैसा जति भाडामा नै गयो, भवन बन्ने पैसा जति भाडामा नै गयो। कति दिन भाडा तिरी ट्राफिक पुलिस बस्ने, कति दिन भाडा तिरी ट्राफिक पुलिस बस्ने, भवन अब बनाउन सबले कम्मर कस्ने, भवन अब बनाउन सबले कम्मर कस्ने। सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह, सबै मिली बनाऊ हजुर ट्राफिक सप्ताह। नियम कानुन सबैलाई नै हुनुपर्छ थाहा, नियम कानुन सबैलाई नै हुनुपर्छ थाहा। ए चालक दाइ, ए चालक दाइ, ट्राफिक नियम सधैँभरि पालन गरौँ है। ए चालक दाइ, ट्राफिक नियम सधैँभरि पालन गरौँ है। ए ट्राफिक पुलिस दाइ, ए ट्राफिक पुलिस दाइ, सडक जाम भयो गाडी हटाउ सिठी बजाए, सडक जाम भयो गाडी हटाउ सिठी बजाए, सडक जाम भयो गाडी हटाउ सिठी बजाए। जय नेपाल, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारी श्रीमान रामचन्द्र तिवारीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रसेवक सहकर्मी कर्मचारी साथीहरू, अन्य जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन अन्य विशिष्ट महानुभावहरू र सञ्चारकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज ट्राफिक सप्ताहको यो कार्यक्रम मनाइरहँदा अघि भर्खरै हाम्रो कति नम्बर वडा हो, वडा त बिर्सेँ, 2 नम्बर वडाको वडा अध्यक्षज्यूले एसियन कल्चर युरोपको ट्राफिक व्यवस्थापनको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा यो ट्राफिक व्यवस्थापन भनेको यो सडकमा बस्ने प्रहरी अथवा ट्राफिक प्रहरीको मात्रै काम होइन, यो समग्र हाम्रो सहर बजार राजमार्गहरूको ओभरअल हामी कसरी त्यसको आर्किटेक्ट तयार गर्छौँ, कसरी प्लानिङ गर्छौँ, त्यो प्लानिङभित्र हामी त्यसका पूर्वाधारहरू कसरी विकास गर्छौँ, सडकका, बत्तीका, त्यसपछि गएर सडक पेटीका, त्यसपछि गएर त्यसमा त्यसको उपयोग गर्ने तपाईँको सवारी चालक, त्यसपछि गएर त्यसमा हिँड्ने नागरिकहरूको पैदल यात्रीदेखि सबैको हाम्रो आचरण, अनुशासन, मूल्य प्रणाली हामी कसरी स्थापित गर्छौँ भन्ने कुराले मात्र कुनै पनि सहरको, कुनै पनि राजमार्गको ट्राफिक व्यवस्थापन परिभाषित हुन्छ। त्यसलाई चाहिँ हामीले सुधार गर्ने योजना बनाउन सक्छौँ। र अहिलेसम्म हामी कहाँ कस्तो बुझाइ छ भने, म काठमाडौँतिरको धेरै अनुभव हेर्दा धरान भनेको अलिकति आधुनिकताको सहर हो। हामी भर्खरै काठमाडौँतिर म आइएससी पढ्न काठमाडौँ आउँदाखेरि चाहिँ के भन्थेँ भने, धरानतिरका साथीहरू देख्यो भने यो त एकदमै देश विदेशको यो आधुनिकतासँग साक्षात्कार गरेको अलि सभ्य मान्छे भनेर हामी त अलि पछि पछि डर्थ्यौँ। त्यसो हुँदाखेरि यो सभ्यताको केन्द्र, आधुनिकताको केन्द्र यो धरान भएको हुनाले मलाई लाग्छ धरानको नागरिकहरू, धरानका बासिन्दाहरू ट्राफिक रुल पालना गर्ने, सडक पेटीको अथवा सडक प्रयोगकर्ताहरूले पालना गर्ने, सवारी चालकहरू, सवारी धनीहरू सबैले पालना गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। तर काठमाडौँमा बसेर मैले जे देख्थेँ अथवा अन्य ठाउँहरूमा सबैले ट्राफिक नियम उल्लङ्घन गर्ने हो र त्यो सडकमा बसेको एउटा बबुरो ट्राफिकले त्यो जम्मैलाई पालना गर्ने हो। ड्राइभरले मान्नु पर्दैन, सडकमा हिँड्ने गाडी चालकले त्यो मान्नु पर्दैन, पैदल यात्रीले मान्नु पर्दैन। अरू हामी यसो टाठाबाठाहरू भनेको मल्लाबाट बाटो काटे हुन्छ, सबै हामी भिआइपीहरू चाहिँ पालना नगरे हुन्छ। तर त्यसले चाहिँ सबै जाम भयो भने पनि त्यसैले खुलाइदिनुपर्छ, सबै त्यसैले गरिदिनुपर्छ भनेर त्यो एउटा मान्छेमा हामीले समाधान खोजिरहेको हुन्छ। त्यसो हुँदाखेरि यसलाई आजको यो ट्राफिक सप्ताहले हामी सबै यहाँ बसेका स्टेक होल्डरहरूले यसलाई एउटा कम्प्रिहेन्सिभ प्लानिङको एउटा पाटो ट्राफिक व्यवस्थापन भनेको त्यो हामी तपाईँको पूर्वाधारहरू निर्माण गर्दा, बस्तीहरू बसाउँदा, त्यसपछि गएर तपाईँको नागरिकहरूलाई हामीले जस्तो खालको मूल्य प्रणाली सिकाउँछौँ, हामीले जे अवलम्बन गर्छौँ भन्ने कुरासँग यो ट्राफिक व्यवस्थापन जोडिएको हुन्छ भन्ने मलाई लाग्छ। अब बिस्तारै हामीले हाम्रो तपाईँको यो हाम्रो जुन कल्चर छ र यो बाहिरतिर हेर्नुभयो भने यो जहाँ लोकतन्त्र राम्रोसँग फस्टाएको छ त्यहाँ हेर्नुभयो भने सडकमा ट्राफिक, म विभिन्न देशहरूमा जाँदा जापानमा कहिलेकाहीँ हामी नेपाली कल्चर देखिहाल्छ नि, राति तपाईँको सुनसान छ, राति 10-11 बजे बाहिर यसो घुम्न निक्लँदा एकजना पनि तपाईँको एउटा पनि गाडी छैन, कोही मान्छे छैन, तर टक्रक्क रातो बत्ती बलेपछि मान्छे यसरी उभिन्छ। हेर्नुहोस्, त्यो भनेको के हो भने कल्चर हो, हामी कसरी त्यसलाई चाहिँ पालना गर्छौँ भन्ने हो। त्यसो हुँदाखेरि अब यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू पनि छौँ, हामी समाजका सबै पक्ष यहाँ बसेका छौँ। हामी सबैले आफ्नो क्षेत्रबाट यो कुराहरू गर्न सक्यौँ भने यसले ट्राफिक अव्यवस्थाका कारणले त्यो नियम पालना नगर्दा हामीले वर्षौँ यति धेरै जन र धनको क्षति भइरहेको छ, हामीले त्यो लसलाई हामीले केही गरे पनि पूर्ति गर्न सक्दैनौँ। आज सडक दुर्घटना चाहिँ तपाईँको मृत्युको यति ठुलो कारण बनिरहेको छ, अङ्गभङ्गको कारण बनिरहेको छ। हामी फेरि के भने साह्रै हतार पनि गर्ने बानी छ कि नेपालीको। एउटा कहिलेकाहीँ यो फेसबुकमा ट्रोल भएको देख्छु, नेपाली एकदम आत्तिएर तपाईँको चाहिँ मोटरसाइकल कुदाएर तपाईँ स्पिडमा गाडी लिएर आउँछ अरे, अनि अलि अलि उतापट्टि गएर डोजरले बाटो खनेको हेरेर बस्छ अरे कि। त्यो ट्राफिक गर्दाखेरि चाहिँ एकदम के भन्छ बाटोमा एकदमै हतार हुन्छ अनि उता गएर त्यो कारणले गर्दा सानो हाम्रो त्रुटिले हाम्रो धेरै तपाईँको हामीले जनधनको क्षति पनि बेहोरिनु परिरहेको छ होइन। त्यो सबै कुराहरू हामी चाहिँ विरोध प्रदर्शन गर्दा, आन्दोलन गर्दा पनि एउटा मान्छेका सर्टेन मूल्य प्रणालीहरू त्यो हामी सबै राजनीतिक पक्ष, सामाजिक पक्ष सबैले ख्याल गर्नुपर्ने कुराहरू छन्। यी सबै कुराहरूमा हामी सबैले सङ्कल्प लिने र त्यसपछि क्रमैसँग सुधार गर्ने एउटा प्रेरणा आजको यो ट्राफिक सप्ताहले मिलोस्। हामी यो सबै हामी सडकमा खटिने ट्राफिक पुलिस, त्यसपछि गएर अरू हामी सबै स्टेक होल्डरहरू सबैलाई यो ट्राफिक राम्रो बनाउने, हाम्रा सडकहरू सुरक्षित बनाउने, हाम्रा नागरिकको जीवधनको संरक्षण गर्ने, हाम्रा पूर्वाधारहरूलाई यो चाहिँ तपाईँको पैदल यात्री मैत्री बनाउने, त्यो सबै खालको त्यो सद्बुद्धि हामी सबैलाई मिलोस्, हामी सबैले त्यो अनुसार काम गर्न सकौँ भन्ने सबैलाई शुभकामना दिँदै मलाई पनि यहाँ निम्ता गर्नुभयो, यहाँ तपाईँहरूसँग कुरा राख्न पाएँ। यति भनेर यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यो साप्ताहिक ट्राफिक दिवस वर्षको धेरै खेप हामीले मनाउँदै आइरहेको छौँ। यसको परिणाम के त? ट्राफिक साप्ताहिक दिवसको परिणाम भनेको जनचेतना, जो कि सहरको बिचमा हामी यात्रुहरू यात्रा गर्दा र विशेष गरेर भेहिकलहरू कुदाउँदाखेरिको यसको नियमहरू अनगिन्ती नियमहरू छ। सानोले ठुलोलाई हान्दाखेरि ठुलोलाई नै असर पर्नेदेखि लिएर तपाईँको बटुवाहरूले बाटो काट्नेदेखि लिएर बुद्धिजीवीहरूले पनि बाटो काट्दाखेरिको चाहिँ तपाईँको नियम विपरीत काटिरहेको नियमहरू थुप्रै छ यहाँ। यसलाई वास्तविक हामी अब एसिया कन्ट्रीको, युरोप कन्ट्रीको ढाँचामा हामी अब हाम्रो चाहिँ नेपालका प्रहरी साथीहरू लाग्नै पर्छ। जस्तै म धेरै उदाहरण दिँदिनँ, अझ पनि हाम्रो नेपालमा यो काम गर्नु धेरै कठिनाइ छ। राजनीतिक दलको तर्फबाट होला या कुनै तर्फबाट होला, हामीले कुनै पनि त्यस्ता किसिमका दलका नेतृत्व साथीहरूसँग सल्लाह गरेर तपाईँ हामी अगाडि बढेनौँ र भोलि गलत बाटोमा हामीलाई हिँडाउँछ भने हामी जिम्मेवारी व्यक्तिहरू हौँ। हामी ठिक एउटा जनताको निम्ति गर्नुपर्ने अवस्था छ भने हामी अगाडि बढ्नै पर्छ। यो देशलाई तपाईँको चाहिँ एउटा कुनै पनि एउटा चाहिँ सिस्टम बनाउनु पर्ने, एउटा चाहिँ निकायमा पुग्नुपर्ने र आम जनताहरूलाई एउटा चाहिँ भयबाट मुक्त गराउनको निम्ति, जनताहरूलाई तपाईँहरूले चाहिँ एउटा चाहिँ सुख दिनुको निम्ति नेपाल प्रहरीहरूको ठुलो हात छ भन्ने मैले चाहिँ बुझेको छु।
यसमा चाहिँ हामी पनि एउटा जनप्रतिनिधि भएको नाताले र विभिन्न किसिमको सङ्घ संस्थामा बसेको नाताले हाम्रो पनि कर्तव्य रहन्छ। हाम्रो बिचमा एउटा भलाकुसारीको हिसाब किताबले हामी अहिलेसम्म अगाडि बढ्दाखेरि आज यो धरानमा एउटा सानो परिणाम हामीले राम्रै किसिमको भएको देखेको छौँ र अगाडि बढिरहेको छ हाम्रो धरान कि अब आउँदो दिनहरूमा विगत हामी 79 सालमा आएको हो, 79 सालमा हाम्रो मेयर साहब पनि आउनुभएको हो। हामी सँगसँगै हामीले धेरै किसिमको विकासको योजनाहरूभित्र प्रवेश गरिरहँदाखेरि यो चाहिँ एउटा चाहिँ धरानको पनि चाहिँ एउटा चाहिँ यो अस्तव्यस्त सहरलाई हामीले कसरी चाहिँ समाधान गर्ने त भन्ने विषयमा पनि हामी बिचमा बसेर धेरै कामहरू हामीले गरेको छौँ। र त्यसले गर्दाखेरि त्यो बिचमा हाम्रो सुरुवात 79 सालमा देखि हामीले सुरु गरेको चाहिँ म स्मरण गराउन चाहन्छु हाम्रो प्रहरी साथीहरूलाई, यो कुरो ट्राफिक साथीहरूलाई म स्मरण गराउन चाहन्छु। यहाँ हाम्रो चाहिँ सिडिओ साहब पनि आउनुभएको छ, हाम्रो एसएससी साहब पनि आउनुभएको छ र यसमा भूमिका खेल्नेहरू अघि यहाँ कुरो आइसकेको छ कि हाम्रो चाहिँ पूर्व प्रहरी साथीहरूले पनि हिजोदेखि यहाँ हाम्रो सबै साथीभाइहरू नै हुनुहुन्छ, उहाँहरू लागेको कुरोहरू र हामी यो पदमा हुँदाखेरि अघि हाम्रो इन्सपेक्टर हाम्रो चाहिँ केसीजीले पनि भनिरहनु भएको छ कि मलाई झकझकाइरहनुहुन्छ, धरानलाई बनाउनुपर्छ, धरानको यो वान वे सानो सानो एउटा व्यापारीहरूको समस्या आयो भन्दैमा त्यो समस्या समस्या होइन। हेर्नुहोस्, व्यापार धरानभरि फिजिनुपर्छ। धरानभरि फिजिँदाखेरि असर नपर्ने गरी कहाँ असर पर्छ कहाँ असर पर्दैन, भानुचोक मर्नु हुँदैन, भानुचोक धनकुटा जस्तो हुनु हुँदैन भन्ने एउटा हिसाब किताबले चाहिँ एउटा चाहिँ ब्रोड एउटा चाहिँ सोचको हिसाब किताबले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो वान वेहरू, यो बजारलाई व्यवस्थापन गर्नुपर्ने कुरोहरूदेखि लिएर धेरै कुरोहरू हामीले गर्नुपर्छ। कुनै पनि चिज गर्दाखेरि तपाईँको विनाश जहाँ हुन्छ विकास त हुन्छ, विनाश र विकासको कुरो फरक छ। तर व्यापारको कुरोहरूमा चाहिँ के फरक छ भन्दाखेरि व्यापार त्यो पनि जुन ठाउँमा अहिले व्यापार भएको छ त्यो व्यापार पनि घट्नु भएन, जुन ठाउँले चाहिँ अब चाहिँ फराकिलो भएर चाहिँ एउटा सहर विस्तार गर्नुपर्ने अवस्थाहरू आउँछ भने तपाईँको सहर विकास पनि गर्नुपर्छ। यो दुईवटा कुरोलाई लिएर हामीले जानुपर्ने अवस्था छ यो धरानलाई। त्यसले गर्दाखेरि मैले यहाँ हामीले यो स्टार्टिङमा हाम्रो एकजना एसपी साहब आउनुभएको थियो, हाम्रो श्याम महत्तजी आउनुभएको थियो। त्यति बेला तपाईँको हाम्रो यो हाम्रो सुनसरीको जिल्ला ट्राफिक कार्यालयमा चाहिँ हाम्रो इन्सपेक्टर श्याम श्रेष्ठज्यू आउनुभएको थियो। त्यसमा हाम्रो अहिले सै साहब हुनुभएछ, हाम्रो नारायण, हाम्रो असै साहब त्यति बेला हुनुहुन्थ्यो, नारायण भाइ। र हाम्रो बिचमा पहिलो सुरु हामीले चाहिँ मेयर साहबसँग सल्लाह गरेर वडा नम्बर 2 चाहिँ एउटा महत्त्वपूर्ण एउटा सहर भएको कारणले गर्दाखेरि यहीँबाट सुरु गर्नुपर्छ भनेर हामीले तपाईँको घटनालाई न्यूनीकरण गर्नुको निम्ति हामीले सिसी क्यामेराबाट हामी प्रवेश गऱ्यौँ। अहिले म धन्यवाद दिन चाहन्छु मेयर साहबलाई, वडा अध्यक्षज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। वडा नम्बर 2बाट त्यो सुरु भएको जुन एउटा चाहिँ शुभ बिहानी त्यो अहिले 9, 7, 8, 12, 10, 11मा यो सिसी क्यामेरा चाहिँ तपाईँको चाहिँ एउटा यस्तो सूक्ष्म किसिमको चाहिँ तपाईँको त्यो चिज हो जो उसले चाहिँ घटना घट्नुभन्दा अगाडि पनि यहाँ सिसी क्यामेरा छ है, हामीले गलत गर्नु हुँदैन भन्ने त्यो सन्देश छ। र घटना घटिसकेपछि पनि जसले गलत गरेर होस् चाहे अन्जानमा गरेर होस् त्यो चिज तपाईँको आवश्यक छ। त्यो चिजको सुरुवात हुँदै अहिले आएर तपाईँको चाहिँ वान वे, मैले अघि पनि भने, मैले सुन्छु कि यो वान वे गर्दाखेरि के गर्दाखेरि व्यापारीहरूलाई अप्ठ्यारो परेको छ भन्ने कुरोहरू सुन्छु। एक दुई चार दिनमा सबै कुरोहरू हुँदैन। सबै कुरो जुन ठाउँमा तपाईँको चाहिँ ग्राहकहरू जुन ठाउँमा तपाईँको ठाउँमा आएर चाहिँ लिने जो ग्राहक छ त्यो ग्राहकलाई तपाईँले अपनत्व गराउने कोसिसहरू गर्नुपर्छ। त्यो ठाउँलाई चाहिँ ब्युटिनेस बनाउने कोसिस गर्नुपर्छ। हरेक एङ्गलबाट चाहिँ अब सहर विकास हुँदैछ, सहर वान वे हुँदैछ र हाम्रो पनि कर्तव्य के हो त भन्ने एउटा हिसाब किताबले साथीहरूले पनि त्यो भूमिका खेल्नुपर्छ। र हामीले पनि मैले अघि दोहोऱ्याएर फेरि भनिहालेँ, कुनै पनि सहरको व्यापारीहरूलाई अप्ठ्यारो हुनु हुँदैन, त्यो व्यापार खस्किनु हुँदैन। त्यसको निम्ति नारा जुलुस होहल्ला गरेर भन्दा पनि बसेर 1-2 महिना, 2-4 महिना, 5-6 महिना लाग्छ। जब तपाईँको विकास हुन्छ त्यहाँ केही न केही अप्ठ्यारोहरू हुन्छ। यहाँबाट म सन्देश दिन चाहन्छु र हामीले भानुचोकलाई अथवा धरानलाई खुम्चाएर राख्नु हुँदैन, यसलाई फिजाएर जानुपर्छ। फिजाएर जाँदाखेरि सबैलाई राम्रो होस्। र अब यो तपाईँको सिसी क्यामेराको कुरोहरूदेखि लिएर अहिले चाहिँ पुतली बजारतिर हाम्रो वान वेको कुरोहरूदेखि लिएर धेरै कुरोहरू चाहिँ अगाडि बढिरहेको छ। यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो जिल्ला ट्राफिक कार्यालय र हाम्रो चाहिँ जनपदका हाम्रो एसएससी साहबजीहरू लगायत डिएसपी साहबजीहरूले यसलाई निरन्तरता दिनुपर्छ। यो भत्किनु हुँदैन। सानो सानो कुरोले यो भत्क्यो भने फेरि विकास फेरि फर्केर आउँदैन र कसैलाई असर नपरोस्। म धेरै कुरो राख्न चाहदिनँ। यो साप्ताहिक 2081 को यो ट्राफिक साप्ताहिक दिवसले निरन्तर नेपाल राज्यभरि सम्पूर्ण कुरोलाई हेरेर तपाईँको ट्राफिकले गर्नुपर्ने भूमिका र जनपद प्रहरीले खेल्ने एउटा भूमिका यो निरन्तर रहोस्, कसैलाई असर नपरोस्, सबैलाई मिलाएर ट्राफिक मेरो साथी भन्ने भूमिका खेलोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हामीले यो विशेष किन गर्यौँ त, यसको उद्देश्य के हो त भन्दाखेरि हामीले जुन ट्राफिक, जुन हाम्रो एउटै मात्रै उद्देश्य हो, ट्राफिक नियम पालना गरी दुर्घटना न्यूनीकरण गर्नु हो। सबैभन्दा ट्राफिक नियम हामीले अहिलेको बढ्दो सहरीकरणसँगै अटोमोबाइल क्षेत्रमा भएको प्रगति, नागरिकहरूको जीवनशैलीमा आएको परिवर्तन कारण सवारी चाप दिनदिन बढ्दै गइरहेको छ, जसको कारण सडक अनुशासन तथा सडक दुर्घटना न्यूनीकरणमा चुनौती थपिँदै गएको छ। यसलाई हाम्रो मेन कुरा चाहिँ ट्राफिक नियम पालना गरेर सम्पूर्ण दुर्घटना न्यूनीकरण गर्नु र मानवीय जीवनको जीवजनको सुरक्षा प्लस धनजनको सुरक्षाको लागि हामी आजदेखि आजको यो ट्राफिक सप्ताह सुरु भयो। हामी हुन त यो ट्राफिक सप्ताहलाई नै हामीले विशेष फोकस गर्ने भन्दा यो चाहिँ अलिकति विशेष यसलाई चाहिँ हामीले अलिकति बढी जनचेतना फैलाउँ है भन्ने हिसाबले हामीले यो प्रोग्राम गरेको हो। यसमा चाहिँ हामीले हुन त वर्षौँमा हामी ट्राफिक चाहिँ कार्य गरिरहेको छौँ, तर यसलाई चाहिँ विभिन्न सबै सम्बद्ध उसमा चाहिँ हामीले पुगेर हामी यसलाई चाहिँ अलिकति बढी उत्सव जुन एउटा ट्राफिक अवेरनेसको जुन प्रोग्राम गरेका छौँ, त्यसको लागि हामीले यो विशेष आयोजना गरेको हो। र यसलाई उ गर्दै विशेष हाम्रो यो यस विषयलाई गर्दै कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कोशी प्रदेशका 14वटै जिल्लामा एकैसाथ आजकै मितिदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय मार्फत आम नागरिकमा जनचेतना अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले आयोजना गरेको ट्राफिक सप्ताह 2000 अभियानलाई आजबाट शुभारम्भ गरिएको छ। यो कार्यक्रम हामीले यो यहाँनिर फिल्डमा यो मञ्चमा भन्दा पनि हामी प्रत्यक्ष रोडमा जुन ट्राफिक सवारी जुन सडकमा हामी गएर आजदेखि विभिन्न हाम्रो स्काउटहरू भयो, त्यसपछि होप धरान भयो, लायन्स क्लब भयो, विभिन्न सङ्घ संस्थासँग, धरान नगरपालिकासँग सबैसँग सम्बद्ध भएर हामी चाहिँ अब हामी रोडमै बढी विशेष गरी हाम्रो रोडमै हामीले यो ट्राफिक नियम पालना गराउने, जस्तै हामीले बढी से बढी अब हामीले ट्राफिक नियम पालना गर्दा के के गर्ने भन्दाखेरि दुई तिनवटा कुरा हामीले यसलाई फोकस गरेका छौँ। त्यसमा चाहिँ बढी स्पिड सकेसम्म अहिलेको हाम्रो दुर्घटनाको एनालाइसिसमा चाहिँ सबैभन्दा बढी स्पिड कुदाइदिने, मापसे सेवन गरेर कुदाइदिने, लेन क्रस गर्ने, ओभरलोड क्षमताभन्दा बढी मानिस हाल्ने क्षमता जुन सिट क्षमताभन्दा बढी मानिस हाल्ने भएकोले हामीले त्यसलाई चाहिँ अब हामीले तपाईँहरूको उसमा चाहिँ प्रत्यक्ष सडकमै र चाहिँ हामीले यो सेवा, यो हामी ट्राफिक नियम पालना गरौँ भन्ने जुन हाम्रो अभियान छ र दुर्घटना न्यूनीकरण गर्ने अभियान छ र एकजना कुनै व्यक्तिको हाम्रो चाहिँ कार्यले चाहिँ सबैलाई एउटा जीवनको क्षति हुनुबाट बचाउनको लागि मेन प्रमुख उद्देश्य भएकोले आजको हामी यो ट्राफिक सप्ताह 14वटै जिल्ला, पूर्वाञ्चलको 14वटै जिल्लामा हाम्रो केन्द्रीय विराटनगरमा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू लगायत अब हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानमा आयोजना गरी हामीलाई यसमा विशेष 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 धन्यवाद हाम्रो धरान नगरपालिकाको मेयर साहब, जसले हामीलाई प्रत्यक्ष धेरै सपोर्टहरू धरानको लागि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले हामीलाई जुन ट्राफिक नियममा जुन एउटा देखाउनु भएको, हामीलाई जुन एउटा ट्राफिक व्यवस्थापनमा देखाउनु भएको, उहाँलाई हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय म लगायत मेरो टिमले उहाँलाई धेरै धेरै नमस्कार र धन्यवाद टक्राउँछु।